हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामीले विश्वका महादेशहरूको विभिन्न तथ्यहरू हैन, विभिन्न तथ्यगत जानकारीहरू कसरी सम्झिने हैन। हामीले परीक्षामा के हुन्छ, पढ्दै जाँदाखेरि सरसर्ती पढ्छौँ, सबै कुराहरू हामीलाई याद हुँदैन। त्यसलाई एउटा चाहिँ सिस्टम बनाएर हामीले के गर्न सक्छौँ, तिनीहरूलाई याद गर्न सक्छौँ। भिडियो छोटो भए पनि उपयोगी छ, ध्यान दिएर हेर्नुहोला। र यस्ता सयौँ भिडियोहरू चाहिँ हाम्रो यो भुटी क्रिएसन च्यानलमा हामीले राखिसकेको छौँ, तपाईहरुले गएर चेक गर्न सक्नुहुन्छ। जस्तो अब हामीले महादेशको बारेमा पढ्दैछौँ। महादेशलाई मैले के भनिदिएको छु, तपाईहरुलाई पढ्दै जाँदाखेरि पनि अर्डरमा हामीले पढ्ने बानी गर्ने, ठुलोदेखि सानो क्रममा या यस्तै कुनै क्रममा याद गर्ने। र हामीले चाहिँ एउटा के अर्डर बनाएको छौँ भन्दाखेरि ठुलोदेखि सानो क्रममा। यहाँ एसिया छ हैन, अफ्रिका छ, यता उत्तर अमेरिका छ, यता दक्षिण अमेरिका छ हैन, यता अन्टार्क्टिका छ, यहाँ चाहिँ युरोप छ र यहाँ चाहिँ अस्ट्रेलिया छ। यसरी के छ भन्दाखेरि भूपरिवेष्टित देशहरू छन्, यसरी महादेशहरू छन्। अब यी महादेशका चाहिँ भूपरिवेष्टित राष्ट्रहरू कति कति छन्, के छन् भनेर सोध्न सक्छ हैन। विश्वमा भूपरिवेष्टित राष्ट्र कति छन् त हैन, जम्मा भूपरिवेष्टित राष्ट्र कति छन्, 48 छन्, 48वटा राष्ट्र छन्। ती कहाँ कहाँ छन् त, कति कति छन् त हामीले सम्झिन सकिन्छ। अब यसलाई के गर्न सकिन्छ, हामीले फेरि अर्डरमै आउँ हैन, फेरि अर्डरमै आयो भने यो के हो, एसिया हो हैन, हामी एसिया हो। अब एसियामा कतिवटा छन्, 12वटा छन्। हामीले सम्झिने एसियामा कतिवटा छन्, 12वटा छन् हैन। हामीले सम्झिनको लागि, अझै सम्झिनको लागि एएसआइए एसिया सम्झिनुहोस् हैन। एसिया इन्टु कति छ, यो 4वटा लेटर छ, 4 इन्टु 3 गरिदिनुहोस्, 12वटा छ भन्ने सम्झिन चाहिँ सकिन्छ। त्यस्तै युरोप कतिवटा लेटर छ, 6वटा छ, 6 इन्टु 3 गरेर कति छ, 18 भनेर हामी यसरी पनि सम्झिन सक्छौँ है। यो बारेमा म अहिले तपाईँहरूलाई आउँछु ल। ओके, यो चाहिँ हामीले सम्झिनको लागि मैले भनेको। यहाँ कतिवटा लेटर छ, 6वटा होइन। जस्तो यहाँ के छ, अब त्यताबाट त्यो कन्सेप्टमा म अहिले आउँछु। एसियामा 12वटा छ, हामी अर्डरमा आउँछौँ है। यो चाहिँ मैले तपाईँहरूलाई बुझाइदिन मात्रै, यो विभिन्न अर्डरमा हामी याद गर्न सक्छौँ। जस्तो यहाँ के छ, तपाईँको एसियामा 12वटा छ। अब अफ्रिकामा कतिवटा छ भनेर सम्झिनु भने अफ्रिका यसरी सम्झिनुहोस् त। अब यसलाई चाहिँ उल्टो पारेर सम्झिनु भने 1, यसलाई 6, कतिवटा भयो, 16वटा भयो। अब हामी अर्डरमा आउँदैछौँ है। यसमा के छ, अफ्रिका होइन, अफ्रिकाको है। मैले चाहिँ सम्झिनलाई यसरी लेटरहरूलाई पनि युज गर्थेँ है, मैले चाहिँ तपाईँहरूलाई बुझाइदिइरहेको। 16वटा छ, यहाँ 12, यहाँ 16 छ। उत्तर अमेरिका एकदम प्लान रहेछ, उत्तर अमेरिकामा एकदम प्लान तरिकाले गरेको रहेछ भन्ने सम्झिने होइन, भूपरिवेष्टितताको लागि चाहिँ। भनेपछि यहाँ के छ, छैन। अब यहाँ चाहिँ के छ, बोलीको पारा होइन, बोलीको पारा भनेर सम्झिने। यो दक्षिण अमेरिकीहरूको बोलीको पारै बुझिँदैन होइन, उत्तर अमेरिकाका मानिसहरूको चाहिँ बोलीको पारा ठिक थियो होला, यिनीहरूको चाहिँ बोलीको पारा बुझिँदैन भनेर सम्झिने। भनेको यहाँ के छ, दुईवटा छ, बोलिभिया र पाराग्वे होइन, बोलिभिया र पाराग्वे। दक्षिण अमेरिकीहरूको बोलीको पारा बुझिँदैन भनेर सम्झिने। कहिलेकाहीँ यो पनि क्वेसन बारम्बार सोधिरहेको छ होइन। यहाँ हामीले के गर्न सक्यौँ, यो दुईवटा देशहरूको नामै पनि हामीले याद गर्न सक्यौँ। अब यति गरिसकेपछि हामीले के गर्न सक्छौँ, यहाँ छैन, यहाँ पनि भूपरिवेष्टित राष्ट्रहरू छैन र विश्वमा भूपरिवेष्टित राष्ट्रहरू यहाँ बढी छन्। हामीले सम्झिनु पर्ने हुन्छ, यहाँ बढी छन्। कसरी बढी छन्, एसियादेखि बाहेक रहेको दुईवटा कन्ट्री, यो दुईवटाको जोड यो छ भनेर पनि हामी सम्झिन सक्छौँ होइन। हामीले एउटा फर्मेट चाहिँ डेभलप गर्नुपर्छ कसरी सम्झिने। अर्को कुरो, युरोपमा के छ, साना साना देशहरू छन् होइन, विकसित देशहरू त छन् तर के छन्, ती देशहरू साना साना छन्, त्यसैले यहाँ बढी छ भनेर पनि हामी सम्झिन सक्छौँ। यसमा छैन। अब यसमा देश पनि हामीले के गर्न सक्छौँ, सम्झिन सक्छौँ है। हामीले यो कुराहरू पनि ध्यान दिने। अब यहाँनिर के छ भन्दाखेरि तपाईँको दुईटा कन्ट्रीहरूको बारेमा पनि जानिराख्ने होइन। दुईटा विश्वमा दुईटा कन्ट्रीहरू छन्, दुई देश छन् होइन, दुई देश छन्। कस्ता देशहरू छन् तिनीहरू चाहिँ दोहोरो भूपरिवेष्टित, दुई देश होइन, दोहोरो भनिसकेपछि दुईवटा रहेछन् भनेर दोहोरो भूपरिवेष्टित राष्ट्र विश्वमा दुईटा रहेछन्। एउटा के छ, एसियामा छ होइन, एसियामा छ। तपाईँलाई कहिलेकाहीँ हामीलाई देशको नाम त थाहा हुन्छ, उज्बेकिस्तान र लिचेन्स्टाइन, उज्बेकिस्तान र लिचेन्स्टाइन।
ल उज्बेकिस्तान र अर्को के रहेछ? लिचेस्टाइन हैन, उज्बेकिस्तान र लिचेस्टाइन रहेछ तपाईको। अब यो दुईटा देशमा पनि हामी अल्मलिन सक्छ, कुन महादेशमा पर्छ भनेर हामीलाई पनि सोध्न सक्छ परीक्षामा हैन। त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ सम्झिनको लागि नअल्मलिने, यहाँ ए छ हैन, यहाँ चाहिँ स्वर वर्णको कुरा पनि हामीले गर्न सक्छौँ सम्झिनको लागि। यो चाहिँ एसियामा पर्दो रहेछ भने प्रथम कुरो यो सबै मुस्लिम कन्ट्रीहरू छ, तपाईँहरूले यो सजिलै अनुमान गर्न सक्नुहुन्छ। लिचेस्टाइन चाहिँ के हुन्छ? युरोपमा पर्छ। यसरी पनि हामी सम्झिन सक्छौँ। अब फेरि भूपरिवेष्टित राष्ट्रहरूलाई कनेक्ट गर्दै पढ्छौँ हामी, पढ्दाखेरि के गर्छौँ? कनेक्ट गर्दै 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 पढ्छौँ हैन। अब तपाईँको यसै गरी चाहिँ एसियाका अब सबै यो 12वटै याद गर्नुपर्छ भन्ने छैन, म अरू यी 48वटै राष्ट्रहरू कसरी याद गर्ने एउटा सिक्वेन्सवाला भिडियो पनि म यसैको कमेन्टमा तल राखिदिन्छु, त्यो चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ है। त्यो चाहिँ तपाईँहरूले यसो कमेन्ट गरेर मलाई रिकल गरिराख्नु होला। म यसको यो मैले बनाइसकेको छु, त्यसको भिडियो म तल लिङ्क राखिदिनेछु हैन। अब आयो, किनभने यो अहिले मैले सबै यसैमा इन्क्लुड गरेँ भने भिडियो के हुन्छ फेरि धेरैभन्दा धेरै लामो हुन्छ। अब यहाँ हामीले के छ भन्दाखेरि एसिया महादेशको कुरा गर्दैछौँ हैन। यहाँ म तपाईँलाई एक दुई कुरा भन्दैछु। अब एसिया महादेशका फेरि ठुला साना भूपरिवेष्टित राष्ट्रहरू भन्न सक्छ, एसिया महादेशका ठुला साना भूपरिवेष्टित राष्ट्रहरू भन्छ। ओके, यहाँ त्यो पनि हुँदा हुँदै अब तपाईँहरूलाई फेरि जस्तो धेरै साथीहरूलाई है, म यो बारेमा पछि क्लियर गरेर अर्को भिडियो पनि लिएर आउँछु। धेरै साथीहरूलाई के छ भन्दाखेरि विभिन्न महादेशका राष्ट्रहरूको कुरा छ हैन, राष्ट्रहरूको कुरा छ, सङ्ख्या तपाईँहरूले फरक फरक पाउनुहुन्छ, विभिन्न स्रोतहरूमा तपाईँहरूले फरक फरक पाउनुहुन्छ। यस्ता कुराहरू हामीले के हुन्छ अब परीक्षामा पनि यस्ता प्रश्नहरू कहिलेकाहीँ विवादित हुन सक्छन्, यस्ता क्वेसनहरू परीक्षामा धेरै सोधेको पनि पाइँदैन यो सङ्ख्याहरू। तर त्यस्तो विवादित कुरामा अल्मलिनु भन्दा पनि म तपाईँहरूलाई यो विषयमा एक दुई कुरा क्लियर गरेर अर्को भिडियो पनि लिएर आउनेछ है। यो विषयमा हामी नेक्स्ट भिडियोमा छलफल गरौँला होइन। जस्तो तपाईँहरूले विभिन्न महादेशका बुक अनुसार होइन, सोर्सेस अनुसार फरक फरक तपाईँहरूले तथ्याङ्क पाउनुहुन्छ, कसले कुनलाई आधार बनाएको छ ती विषयवस्तुहरूको बारेमा पनि म छुट्टै तपाईँहरूलाई एउटा भिडियो लिएर आउनेछु। जस्तो यो त हामीले भइसक्यो होइन, यो उज्बेकिस्तान र लिचेस्टाइनको भइसक्यो। ल सपोज मानौँ एसिया महादेशका चाहिँ भूपरिवेष्टित राष्ट्रहरू होइन, अब एसिया महादेशका भूपरिवेष्टित राष्ट्रहरूको बारेमा हामी अलिकति बुझ्छौँ। अब एसिया महादेशमा पनि के छ हामी भन्दाखेरि हामीले अब सबै याद गर्न सकेनौँ भने पनि ठुलो र सानोसम्म याद गर्छौँ होइन। भनेको सानोको क्रम 1 2 3 याद गर्यो, ठुलोको 1 2 3 क्रम यसरी हामीले याद गरियो भने पनि हामीलाई के हुन्छ, इफेक्टिभ हुन सक्छ होइन। अब ठुलोदेखि सानो क्रममा चाहिँ हामीले जान्नको लागि एउटा टोन हामी याद गर्छौँ होइन, एउटा टोन कन्सेप्ट भनौँ न, एउटा कन्सेप्ट हामी एउटा टोन बनाएर हामी याद गर्छौँ होइन। काजु महँगो अफगानी, काजु महँगो अफगानी, काजु महँगो अफगानी होइन, आर्मी अजर भुटानी भनेर हामी सम्झिन सक्छौँ होइन। यसलाई मैले यसरी घुमाइदिएको छु, यो कारण म तपाईँहरूलाई बुझाइदिन्छु। अब यति गरिसकेपछि होइन, यति गरिसकेपछि हामीले के गर्न सक्छौँ, सजिलै हामीले ठुला राष्ट्रहरू, भूपरिवेष्टित ठुला राष्ट्रहरू हामीले क्रमशः है, यो क्रममा छ, त्यो पनि के छ, क्रममा छ, यो ठुला यो सानो। हामीले के गर्यौँ, काजु महँगो अफगानी आर्मी अजर, अजर भनेको एकदम अजर खालको रहेछ भनेको के, नटेर्ने खालको रहेछ भनेर भन्न खोजेको भनेर सम्झिने है। यहाँ अलिकति छेलिएछ, म तपाईँहरूलाई हेर्नु त, काजु महँगो अफगानी होइन। काजु भन्ने बित्तिकै के हो, कजाकिस्तान होइन, यो भन्ने बित्तिकै कजाकिस्तान, महँगो मङ्गोलिया, तपाईँको चाहिँ अफगानी भन्ने बित्तिकै अफगानिस्तान। यी चाहिँ ठुला राष्ट्रहरू हामीले जस्तो यो एक दुईचोटि क्वेसन सोधेको छ होइन, एसिया महादेशको सबैभन्दा ठुलो चाहिँ भूपरिवेष्टित राष्ट्र कुन हो भनेर एक दुई पटक यो क्वेसन आएको छ। तपाईँहरूले क्वेसन लोकसेवातिरका क्वेसनहरू हेर्नु भने पाइहाल्नुहुन्छ। अब त्यस्तै कहिलेकाहीँ क्रम सोध्न सक्छ, क्रम पनि हामीले पहिलो दोस्रो तेस्रो ठुलोमा अनि सानोमा थाहा पायौँ भने हेर्नु त छवटा राष्ट्रहरूको बारेमा त हामीले एसिया महादेशका भूपरिवेष्टित राष्ट्रहरू छवटा त हामीलाई जानकारी भइहाल्यो होइन।
अब त्यस पछाडि के छ अर्को, आर्मी अजर भुटानी भनेको छ हैन। अब यो मैले यहाँ टोन मिलाउनलाई चाहिँ भुटानीलाई यता राखेको छु हैन, हुन त यो भुटानी अगाडि हो हैन। तपाईहरुले यसरी चाहिँ हामीले सम्झिन सक्नुहुन्छ। अब यो आर्मी भन्ने बित्तिकै अर्मेनिया हैन, अर्मेनिया छ। अनि त्यस पछाडि यो मैले चाहिँ यो उल्टो पार्नको लागि, त्यस पछाडि के छ, भुटान छ। र अर्को नेक्स्ट चाहिँ के छ भन्दाखेरि तपाईको यो भुटान हुने बित्तिकै अजरबैजान छ हैन। भनेपछि यसरी के छ भन्दाखेरि यो तिनटा राष्ट्रहरूको बारेमा पनि हामीले सजिलै थाहा पाउन सक्छौँ, यो सानोको क्रम हैन। अब यो सँगसँगै जस्तो हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तो एसिया महादेशको हैन, एसिया महादेशको अघिकै कुरा गरेको छौँ। एसिया कतिवटा लेटर छ भनेको छौँ हामीले, 4वटा लेटर छ भनेको छौँ हैन। अब यो भन्ने बित्तिकै त्यस पछाडि 3 पनि हामीले सम्झ्यौँ। 3 भन्ने बित्तिकै अराउन्ड के भनेको छौँ हामीले, 30% चाहिँ यसको के रहेछ, एरिया रहेछ, वर्ल्डमा करिब 30% एरिया रहेछ भनेर सम्झिने। यो 30 सम्झिने बित्तिकै मैले अस्ति पनि तपाईँहरूलाई भने यसको चाहिँ के रहेछ भन्दाखेरि पपुलेसन करिब करिब वर्ल्डको 60% पपुलेसन चाहिँ विश्वमा चाहिँ यसको हिस्सा रहेछ भनेर हामीले सम्झिन सकिन्छ हैन। अब यसको एरिया कति छ भन्यो भने, एरिया कति छ भन्यो भने पनि भइहाल्छ। त्योभन्दा अगाडि हामीले के गर्ने, 4 भयो, 4 भन्ने बित्तिकै 4 इन्टु 3 भन्ने बित्तिकै 12 भूपरिवेष्टित राष्ट्र रहेछ भनेर सम्झिने। अब 12 भन्ने बित्तिकै 12 चौको भनेर सम्झिने, 48 हैन। यति चाहिँ राष्ट्रहरू हैन, यति राष्ट्रहरू चाहिँ के रहेछन्, जम्मा राष्ट्रहरू चाहिँ जम्मा 48 रहेछ। अब यो विवादित इस्यु पछि म आउँछु, तर आधिकारिकता भनेको यो 48 राष्ट्रहरूकै कुरो हुन्। अब किन स्रोत अनुसार फरक फरक हुन्छ भन्ने कुरा म नेक्स्ट भिडियो तपाईँहरूलाई लिएर आउने नै छु। अब तपाईँको चाहिँ यति गर्ने बित्तिकै हामीले के छ, अब यसको क्षेत्रफलको कुरा गर्छौँ हामी हैन, क्षेत्रफलको कुरा गर्छौँ। अस्ति पनि मैले भनेको थिएँ 4 भन्ने बित्तिकै 4.45 करोड हैन वर्ग किमी छ। यति चाहिँ के रहेछ भन्दाखेरि यसको क्षेत्रफल रहेछ। अब 4.45 भन्ने बित्तिकै 4.5, अब 67, 4.67 चाहिँ के छ यसको अहिलेको जनसङ्ख्या विश्वको है अर्बमा करिब यति जनसङ्ख्या चाहिँ के रहेछ विश्वमा, यो चाहिँ एसिया महादेशको रहेछ भनेर यसरी के गर्न सक्छौँ भन्दाखेरि हामीले लिङ्क गर्दै गर्दै याद गर्न सक्छौँ। अब यो तपाईहरुलाई यसको कन्टिन्यू भिडियो है, डिटेल भिडियो चाहिँ म तल तपाईहरुलाई यसैको कमेन्ट, यही भिडियोको कमेन्टमा चाहिँ तल राखिदिनेछु। त्यो चाहिँ अलिकति लामो भिडियो छ भन्दै आजलाई चाहिँ यति नै।